अर्को चाहिँ पाठेघरको मुखको बारेमा लै भन्नु धेक्या।
नन गद्दु त गद्दे भ्यो के आफूलाई डर लागन्छ के धनगढी झाइ फिर्ता आयो मान्छे।
पाठेघर भन्ने जो हुन्छ धेक्या, त्यो त सबै महिलामा हुन्छ।
क्यान्सर अस्पतालमा
पाठेघर नभए त भाइरै कठै आउने, पाठेघर नभए त गेदाइ कठै आउने, पाठेघर गेदा हुने, पाठेघरैले त भाइर आउने बनाउने हो धेक्या, छाउ भन्ने हो।
अब
भनेपछि यो पाठेघरको मुखको क्यान्सरकी कुरा गर्दा क्यान्सर भनेको के हो कि जो ह्युमन पेपिलोमा भन्ने भाइरस हुन्छ धेक्या, जस्तै कोरोना भाइरस लागन्छ धेक्या, एक तसै भाइरस रुगाको लै भाइरस हुन्छ, रुगालाई भाइरसले गर्दा लागन्छ होइन। त्यो भाइरस चाहिँ एउटा ह्युमन पेपिलोमा भन्ने भाइरसले चाहिँ पाठेघरको मुखमा झाइबरे दाँत काट्याबरे उइले भ्याबर उइले सङ्क्रमण गर्याबरे मात्र के हुने भयो, पाठेघरको मुखको क्यान्सर हुने हो होइन। अनि यो पाठेघरको मुखको क्यान्सर गर्ने भाइरस चाहिँ त्यो आउने कहाँ रहेछ त?
सुमित्रा नामले लेख्छ त।
काहीँ न काहीँ आउने हो कि हाम्रो आफ्नै शरीरले उत्पादन गराउँछ। त्यो बुझ्नु पर्यो क्या। यो खासमा आउने भनेको
तोइला दी दुपारमा।
पुरुषको शरीरमा कहाँ आउने हो भने उनको आफ्नै शरीरले उत्पादन गराउँछ। हरेक पुरुषको शरीरमा के हुन्छ, ह्युमन पेपिलोमा भाइरस हुन्छ, उनको आफ्नै शरीरले उत्पादन गराउँछ। तर पुरुषलाई चाहिँ खास असर नाइ गर्दो कि, जसै मुसा आउना क्या हो, त्यसलाई एक भाइरसले गर्दा हुने हो, तर त्यो खासै नोक्सान गर्ने भाइरस नाइ, सामान्य प्रकारको हुन्छ क्या। भनेपछि पाठेघरको मुखको क्यान्सरका गर्दा भाइरसलाई पुरुषको शरीरमा हुने हो भने महिलासँगको जुन विवाहपछि जुन यौन सम्पर्कहरू छन्, शारीरिक सम्बन्धहरू छन्, तै माध्यमले महिलाको शरीरमा जाने हो। त्यो महिलाको शरीरमा गइसकेपछि तै भाइरसले के गर्दियो, पाठेघरको मुखको क्यान्सर गराउने हो। सुरुको अवस्थामा चाहिँ पाठेघरको मुखको क्यान्सर गराउने हो। त्यो पाठेघरको मुखको क्यान्सर भएपछि लै पुरुषसँगको सम्बन्ध भइराख्यो भने उतपछि आज पुरुषलाई सर्दियो, उतपछि पुरुषलाई नोक्सान गरिदियो। उनको आफ्नै शरीरमा छन्जामा के नाइ गर्दो, शरीर महिला शरीरमा गयो, त्यहाँ उसले वृद्धि विकास गर्यो क्या, बलियो भयो। उतपछि अब दोस्रो आज पुरुषलाई सर्दियो, उइलाई सङ्क्रमण गरिदियो। क्या यो त विकराल रूप धारण गरिहाल्छ कि महिलाको शरीरमा झाइबरे उसले सङ्क्रमण गर्यो भने उसले विकराल रूप धारण गर्छ, बलियो हुन्छ, हिष्टपुष्ट हुन्छ होइन। जै पुरुषको शरीरमा रह्यो उसलाई असर नाइ गर्द नाइ सक्यो, उतपछि गर्द सकिन्छ, फर्किबरे बलियो भएर आउने भयो क्या।
त्यो पुरुषबाटै भरस त अन्य त।
भने तैलाई हामीले त्यो पाठेघरको मुखलाई त्यो क्यान्सर हुनै नदिनाइ लेखा के गर्नु पड्यो त भनेर
रन्दियन, रन्दे, रन्दे।
लाउनु पड्यो होइन।
जय
खोप त हामीले लाउने कुरा नआयो त पाठेघरको क्यान्सर भइसकेपछि खोप लगाएपछि के काम लाग्यो? त यौन सम्पर्क हुन आए पहिले जस्तै 10 देखि 14 वर्षको उमेरमा चाहिँ खोप लाउनु पर्थ्यो होइन। अब हाम्रो कार्यक्रम चल्ला चाहिँ आउने हो त्यो खोप स्कुलमा आउने, हाम्रो गेदाहरू आउने। जैका गेदा स्कुल नाइ झानान् उनले 10 देखि 14 वर्षका गेदाहरूलाई चाहिँ उसै स्कुलमा लाउने हो। जैका गेदा स्कुल झानान् किशोरीलाई लाग्यो होइन, केटीलाई मात्र, केटालाई नाइ लाग्यो। भने उनले चाहिँ 6 कक्षादेखि 10 कक्षासम्म किशोरीलाई अहिले लाग्यो। अब यसै माघ 22 गतेबाट फागुन 6 गतेसम्म यो अभियान छ।
हमारे यहाँ 27 गते हो।
लाग्यो कि प्रत्येक वर्ष 6 क्लासका विद्यार्थीलाई किशोरीलाई लिइबरे त्यो हो बच्चे उपाय। अब अर्को हम जसाले नै अब के गर्ने त, हम त अब नै त हम किशोरी छौँ, अब नै त हम तै ग्रुपभित्र पड्डाएर हामीलाई खोप पाउन। अब हामीले के गर्ने भनेर हामीले चाहिँ बेला बेलामा पाठेघरको मुखको जाँच गर्न लाग्यो, हेरि माग्यो अस्पतालमा झाइबरे। त हेरिदिया त जैको चाहिँ नाइ थिन भनेबरे पाठेघरको मुखको क्यान्सरको मुखैमा नाइ थिन भने उनले ती 3 वर्ष, के अरे, 5 वर्षमा गर्नु पर्यो। जैको क्यान्सर देखिरहेछ भने उनले इलाजलाई गर्नु पर्यो, आज ती 3 वर्षमा जाँच गर्नु पर्यो, हेर्नु पर्यो, आज भयो त नाइ कि भनेर, उब्जी त नाइ कि भनेर यो चाहिँ हामीले जाँच गर्नु पर्छ। हाम्रो यो पाठेघरको मुखको क्यान्सरको जाँच गर्ने सुविधा हाम्रो यो खलहरा अस्पतालमा लै छ। यो सबै महिलाले गर्नु पर्छ होइन। 30 वर्ष पुरा भएका सबै महिलाले, 60 वर्ष भएका, 60 बढी वर्ष भएका के थाहा उनीहरूलाई छ कि होइन। त्यहाँ सबैले के गर्नु पर्यो, यसको जाँच गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। पत्ता लगाइसक्यो बा उनको उपचार गर्नु पर्यो। होइन, उपचार गरिदियो सकियो, तर बेला बेलामा आज जाँच गरिराख्नु पर्यो। बुढा त घर बेर अझ होइन, सङ्क्रमण जहिले सङ्क्रमण होला, उसलाई सङ्क्रमण हुने चान्सलाई हाई हुन्छ कि, त्यो जस्तो हुन्छ। 3 वर्षमा आज के गर्नु पर्यो, जाँच गरिराख्नु। जहिले जाँचै नाइ गर्यो भने उनको के हुने हो, पाठेघरको मुखको क्यान्सर हुने हो। पाठेघरको मुखको जो क्यान्सर भन्दा नि जो भाइरस छ त्यो झट्ट नै अट्याक गर्ने। आज त्यो भाइरस मेरो शरीरमा आयो भने आजको आज नाइ गर्दो कि 20 वर्ष पछि देखिने क्यान्सर।
पढ्या बछाड।
20 वर्ष इलाज गरे त गर्यो होइन, जाँच गरेर नाम पत्ता लाग्यो त लाग्यो, उसले इलाज गरिसक्यो त गरिसक्यो।
नाइ गर्छ भने आज पटक पटक सङ्क्रमण भएको भयो भएको भयो भने आज सङ्क्रमण भयो पाठेको त्यो ह्युमन पेपिलोमा भाइरसले मैले आज अट्याक गर्यो भने मैले सङ्क्रमण गर्यो भने आज भोलका दिन देखिने प्यारा दिन देखिने कोरोना भाइरस जसलाई नै उसलाई बलियो छ यो त। मजाले शरीरमा 20 वर्षसम्म बस्दिनँ फेरि आराम के नगर्ने 20 वर्ष पछाडि अचानक देखिने भयो पाठेघरको मुखको क्यान्सर। सबैले खा हो हामीले त्यसलाई एकताको जाँच गरेर गरिहाल्छ जिन्दगीभरलाई पुग्यो हुन नभए 20 वर्ष समय लाग्यो नानोले हात परेको तैको जडो काट्टा हुने भयो मुन्टो बच्चा हुने भयो क्या। सबै हामीले बेला जाँच गर्दा
हिँड हिँड
क्यान्सर देखिने हो बा पछि इलाज गर्नु पऱ्यो क्या। भने हामीले इलाज नै गऱ्यौँ भने हामीले हाय हाय म के भइरहेको मारे नानी के छु उयो त खोक्रो भएर खोक्रो
ल त नानु मान्छे।
डिङ्गरलाई
भन्यो भने यो जाँच पाठेघरको सदा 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 100% पाठेघरको मुख पुरा समाज क्या। कहाँ जाने भित्र जाने पाठेघर सबलाई हामीले उपचार नै गऱ्यौँ भने शरीर कहाँ जाने शरीरको पाठेघरको मुखसम्मको क्यान्सर पुग्यो भने इलाज गर्न सकियो।
ल सुटुक्क।
पाठेघरका मुखलाई भित्र क्यान्सर पुग्यो भने पाठेघरलाई काटेर फाल्नु सक्यो, बाँच्न सक्यो।
ल
शरीरको मासु अङ्गलाई सर्दियो भने उति अब कहाँ पेट काटेर आधा पेट बाँच्न सकेन फेरि क्या। हो तसै सबैलाई के गर्नु पऱ्यो, जाँच गरिराख्नु पऱ्यो। सबै महिलाहरू जाँच गर्ने।